ईश्वरमा आस्था राख्नुहोस्। कठिन समयमा धैर्य राखेर ईश्वरमा आस्था राख्ने मानिस पुरा शक्ति र आत्मविश्वासका साथ त्यो कठिनाइको सामना गर्ने गर्छ। साँचो आस्तिक मानिसले होइन। नास्तिक त्यस्तो मानिसलाई भनिन्छ जो कुनै अदृश्य शक्तिको अस्तित्व अस्वीकार गर्छ। संसारमा यस्ता धेरै मानिस छन् र थिए। ती मानिस ईश्वरमा आस्था राख्दैनथे, ईश्वरको अस्तित्व स्वीकार गर्दैनथे। यो एक विवादको विषय हो, किनकि यस्ता मानिस नै संसारमा धेरै छन् जसले ईश्वरलाई कुनै न कुनै रूपमा अवश्य मान्ने गर्छन्। कसैले निराकार मान्छन् त कसैले साकार, कसैले कृतिको रूपमा उनलाई मान्छन्। हिन्दू, इसाई, मुसलमान, बौद्ध आदि विश्वस्तरका अनेकौं धर्म छन्। आत्मा र परमात्माको बारेमा सबै धर्मले भिन्न भिन्न विचारधारा छ। अनेकौं धर्ममा आत्मालाई अजर अमर मानिएको छ भने धेरैमा आत्मालाई पनि शरीरसँग मरेको मानिन्छ। आस्थाको प्रश्न जहाँसम्म छ, जसले उसको नाम कैयौँ पटक लिने गर्छ उनीहरूको जीवनमा जब कठिनाइ आउँछ तब डराउने गर्छन्, यो सर्वशक्तिमान बिर्सने गर्छन्। कसैले भाग्यलाई दोष दिन्छ भने पहिलो जन्मको फल बताउँछन्। कठिनाइको समयमा धैर्य राखेर ईश्वरमा आस्था राख्ने मानिस पुरा शक्ति र आत्मविश्वासका साथ त्यो कठिनाइको सामना गर्ने गर्छ। साँचो आस्तिक मानिस त्यही हो। आस्तिकलाई धार्मिकले डराउने या भयभीत हुन आवश्यक छैन। यो त प्रतिपल प्रतिक्षण ईश्वरको विश्वासमा हर समस्यासँग ठोकिने गर्छ। उसलाई के को डर? ईश्वर शक्तिमान छन्, हामी सबै उनका सन्तान हौ, उनको अंश हौ। सर्वशक्तिमान अंशले शक्ति सर्वशक्तिमानका सन्तानले डराउनु पर्ने कुनै कारण छैन। ती मानिस आत्मविश्वासी हुन्छन्, निडर हुन्छन्, सबै कुरा गर्न समर्थ हुन्छन्। उनीहरूको लागि समस्या कुनै कुरा होइन, उनीहरू एक चुट्कीमा समस्या सुल्झाउने गर्छन्। आस्थाबाट प्रसन्नता। जब तपाईँ मान्नुहुन्छ समस्त विश्वमा एउटै तत्त्वले काम गरिरहेको छ, सारा संसारमा एउटै जीवन, एउटै सत्य वर्तमान छ, हामी सबै त्यही धारामा बग्दै गइरहेका छौँ जुन परमात्मासम्म जान्छ। यस्तो सोचेर तपाईँले कति शान्ति, शक्ति र प्रोत्साहन पाउनुहुनेछ। यस्तो सोचेर तपाईँको सारा भय नष्ट हुनेछ। तपाईँको जीवनले नयाँ रूप धारण गर्नेछ। तपाईँलाई परमात्माले नै बनाएका हुन्, तपाईँ पनि उनैको अंश हो। उनैको झैँ पूर्ण र अमर हुन सक्नुहुन्छ। यस्तो सोचेर तपाईँभित्र अलौकिकता भरिनेछ, शक्ति भरिनेछ। तपाईँ सुख र सन्तोषको अनुभव गर्न थाल्नुहुन्छ। तपाईँ र भगवान एक रूप हो। यस्तो सोचले तपाईँले धैर्य, आश्वासन र निश्चय प्राप्त गर्नुहुन्छ। तब तपाईँलाई विश्वास हुन्छ तपाईँ कुनै संयोग, परिस्थिति या भाग्यको दास होइन, बरु आफ्नो भाग्य विधाता आफै हो। जति तपाईँ परमात्मासँग सम्बन्ध बनाउँदै जानुहुन्छ त्यति यसको नजिक आउँदै जानुहुन्छ। तपाईँ यसमा तल्लीन हुनेछ। तपाईँको जीवन र शान्तिप्रद र आश्वासनपूर्ण हुनेछ। तपाईँको उत्पादन शक्ति बढ्नेछ। सेन्ट पाललाई विश्वास छ मृत्यु, जीवन सिद्धान्त, शक्ति, वर्तमान तथा भविष्यमा आउने पदार्थ, उचाइ या होचाइ कसैले पनि तपाईँलाई परमात्माबाट अलग गर्न सक्दैन, परमात्माको प्रेमबाट वञ्चित गर्न सक्दैन। तपाईँ परमात्माको हो र परमात्मा तपाईँको हो। तपाईँसँग उनको सम्बन्ध छ र उनले तपाईँलाई त्यसै गरी प्रेम गर्छन् जसरी बुबाले सन्तानलाई गर्छन्। सेन्ट पालको यो विचारले तपाईँलाई धैर्य दिन्छन्। यदि तपाईँ सेन्ट पाल झैँ ती परमात्माका विश्वास राख्नुहुन्छ भने जीवनमा तपाईँले निराशा, भय, चिन्ता या दुःख पाउनुहुने छैन।
तपाईले सुख, सन्तोष र शान्ति पाउनुहुनेछ। जब तपाईले आफ्नो मनमा लुकेको शक्ति थाहा हुनेछ, तब तपाई आफै परमात्माको नजिक महसुस गर्न थाल्नुहुन्छ। तपाईभित्र दिव्यता आउँछ र तपाई पृथ्वीमा रहेका सबै प्रकारको पदार्थको भण्डारसम्म पुग्नुहुन्छ। मनभित्र चियाएर हेर्नुहोस्। तब यदि तपाई आफ्नो मन मन्दिरको ढोका खोल्नुहुन्छ भने तपाईको मनभित्र अलौकिक शक्ति विकास हुनेछ। यदि आज तपाई कमजोर हुनुहुन्छ र असहाय हुनुहुन्छ भने सम्झनुहोस्, तपाईले ती परम आत्मातिर हेर्नु भएको छैन। दुर्विचार र असत् आचरण तपाईभित्र छ। ती अशुद्ध विचारले तपाईलाई यसबाट अलग गरेको छ। जबसम्म तपाई यो असत् आचरणमा प्रवृत्त हुनुहुनेछ तबसम्म तपाई यो शक्तिलाई प्रेरित गर्न सक्नुहुन्न। जब तपाई आफ्नो आचरण बदल्नुहुन्छ, यो शक्ति प्राप्त गर्नुहुन्छ, तपाई सशक्त कर्मशील बन्नुहुनेछ। दुराचारमा लिप्त हुनाले तपाईको शक्ति क्षीण हुन्छ र तपाई ईश्वरबाट अलग हट्नुहुनेछ। तपाईले यसमा एकीकरण गर्नु हुँदैन। तपाई न्याय र प्रेमबाट विमुख भएर आफ्नो र ऊ बीचको सम्बन्धलाई अशक्त बनाइदिन्छ। नराम्रो काम गर्नुहुन्छ भने तब तपाई न्याय पथ छोडिसक्नु भएको हुन्छ। नराम्रो कामले तपाईलाई परमात्माबाट विमुख गरिदिन्छ। यस प्रकार परमात्माको दिव्यताबाट विमुख भएर तपाई भय, चिन्ता, शोक र शङ्काको शिकार हुनुहुन्छ। तपाईको दिशा हराउँछ। तपाई त्यो बालक समान भौतारिनुहुन्छ जो अँध्यारोमा यताउति हात फैलाउँछ तर बाटो भेटाउँदैन। अब मानिसले बुझ्न थालेका छन्, जान्न थालेका छन्, परमात्मासँग उसको अटुट सम्बन्ध छ र परमात्मामा एक दिव्य शक्ति लुकिएको छ। त्यो शक्ति चिनेर यसको विकास गर्न आवश्यक छ। ती परमात्मासँग तपाईको जति दृढ सम्बन्ध हुँदै जान्छ, यति शक्ति बढ्दै जान्छ। त्यसैले तपाई आफ्नो र उनको सम्बन्ध बलियो बढाउँदै जानुहोस्, उसको नजिक हुँदै जानुहोस्। तपाई उसको नजिक जानुहुन्छ भने फेरि कुनै प्रकारको शोक सन्ताप रहन सक्दैन। भय, चिन्ता र उदासीनता तपाईले परमात्मासँग सम्बन्ध विच्छेद गर्नुभएको छ भन्ने कुराको प्रमाण हो। कुनै पनि मानिस आफ्नो लुकेको शक्तिको विकास नगरी महान बन्न सक्दैन। लुकेको शक्तिको विकास परमात्मासँग सम्बन्ध दृढ गर्नाले हुन्छ। मन, कर्म र वचनबाट नै यो मान्नुपर्छ कि तपाई परमात्माको अंश हो जसले सृष्टिको रचना गरेको छ। तपाईको शक्ति प्राप्त गर्नुहुनेछ। तपाईले शक्ति प्राप्त गर्नुहुनेछ। जति तपाईले उचाइ छुँदै जानुहुन्छ त्यति तपाईको आनन्द र प्रसन्नता बढ्नेछ। तपाईलाई न कुनै प्रकारको डर हुनेछ, न आशंकाले घेर्नेछ, न चिन्ताले जलाउनेछ, न चिन्ताले चित्त जलाउनेछ, न कुनै प्रकारको शोक सन्तापले तपाईमाथि प्रभाव पार्नेछ। तपाई हाँसी हाँसी सारा आपत झेल्नुहुनेछ। आनन्द र उत्साहले भरिएको जीवनलाई तब तपाई हाँसी हाँसी जिउनुहुनेछ। सुख, स्वास्थ्य, समृद्धि र सबै प्रकारको सफलता तपाईको जीवनमा विद्यमान हुनेछ। तपाई सृष्टिको सौन्दर्य निरन्तर बढाइरहनुहुनेछ। यही त ती परमपिताले चाहन्छन्। धन्यवाद।